नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, संसद अधिवेशन सुरु भएको छ। आज पनि संसद अधिवेशन छ, संसदको बैठक छ र हिजो प्रमुख प्रतिपक्ष दलका नेताले संसदको रोस्टमबाट सत्ता पक्षलाई लगभग 80वटा प्रश्नहरू गरेका छन्। उनले बोल्दै गर्दा सत्ता पक्षको नेतृत्व, सत्ता सम्हालेको नेतृत्व प्रधानमन्त्री उपस्थित हुनुहुन्थेन र बोल्दै गर्दा केही समयपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा संसदमा पुग्नु भएको थियो। प्रचण्डको सम्बोधनपछि सत्ता पक्षका नेताहरूले त्यसको डिफेन्ड गर्ने प्रयास गरे, तर प्रतिपक्षले उठाएका प्रश्नहरू आम जनताका कुरा हुन् भनेर चाहिँ धेरै चर्चा भइराखेको छ। सत्तामा रहँदै गर्दा कंग्रेसले एमालेलाई साथ दिँदै गर्दा, कंग्रेस र एमालेको सत्ता समीकरणको 7 महिना पुग्दै गर्दा सरकारले यो बीचमा के के गर्यो भनेर प्रतिपक्षले धेरै प्रश्नहरू उठाएको अवस्था छ। सँगसँगै पछिल्लो समय नेपाली कंग्रेसले पोखरामा एउटा सम्मेलन आयोजना गर्यो। त्यहाँ सभापतिदेखि लिएर जिल्ला तहका नेताहरू उपस्थित भए, प्रशिक्षण कार्यक्रम सम्पन्न गर्यो, जसमा संस्थापन इतर समूहको शेखर समूहलाई आह्वान गरिएन, बोलाइएन भनेर चर्चा छ। यतातिर 14औं महाधिवेशन सकिसकेपछि 15औं महाधिवेशन 83मा हुने कि 84मा हुने कि 84 पछि हुने कि भन्ने चर्चा कंग्रेसभित्र छ। तर प्रतिस्पर्धी को हुने, गुट कहाँनिर जाने, गुटहरू पनि बदलिएको अवस्था छ। यो सबै परिवेशलाई लिएर आज म सत्ता पक्षका नेता, नेपाली कंग्रेसका नेतासँग कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कंग्रेस केन्द्रीय सदस्य, पर्यटन विभागका अध्यक्ष आङ गेलु शेर्पा। स्वागत छ सर।
धन्यवाद।
सर, म तपाईसँग पहिलो प्रश्न के गर्न चाहेँ भने, संसदको हिउँदे अधिवेशन 18 गतेदेखि सुरु भयो। सरकारले अध्यादेशहरू ल्याएको थियो। राष्ट्रिय सभामा अङ्कगणित नपुगेपछि अध्यादेश पनि त्यत्तिकै बसेको अवस्था छ। मैले तपाईँलाई हिजोको संसद अधिवेशनको बैठकको बारेमा तपाईँलाई म चर्चा गर्न खोजेँ। प्रतिपक्षका नेताले बोल्दै गर्दा उहाँले उठाएका प्रश्नहरूको विषयमा तपाईँको व्यक्तिगत धारणा के छ? उहाँले सही बोल्नु भएको छ अथवा गलत बोल्नुभयो?
अरे यस्तो अब प्रतिपक्षले जे प्रश्नहरू उठाउनु भएको छ उहाँहरूको एउटा संवैधानिक हैसियत पनि हो। हाम्रो संविधान एउटा बहुदलीयतामा आधारित, तपाईँको चाहिँ राज्य सत्तामा जो जो बस्छ त्यो सँगसँगै प्रतिपक्ष पनि त्यतिकै सशक्त र जवाफदेही हुनुपर्छ भन्ने हाम्रो संविधानको मान्यता पनि त्यही हो र हाम्रो लोकतन्त्र मान्यता पनि त्यही हो। त्यस कारणले गर्दाखेरि उहाँले उठाएको कुरा प्रश्नहरू त्यसलाई अब मन्थन गर्छ, त्यसलाई चाहिँ राज्य सत्ता पक्षले त्यसलाई ग्रहण पनि गर्छ र कतिपय कुराहरूमा कम्प्रोमाइज गर्न सक्ने ठाउँमा कम्प्रोमाइज पनि गर्छ। मलाई लाग्छ त्यसलाई त्यति फाल्टु रूपमा लिनुपर्छ भन्ने जरुरी छैन।
भनेको ती प्रश्नहरू जति उठे नि त्यसमध्येका केही प्रश्नहरू तपाईँहरू संविधान संशोधन भनेर चाहिँ एउटा चाहिँ विषय उठाएर समीकरण गराउनु भयो, सत्ता सञ्चालन गर्नुभयो, यो घातक हुन्छ है, यो प्रत्युत्पादक हुन्छ है भनेर मैले भनेको थिएँ। अहिले त्यस्तै भइराखेको छ। सुशासनको पक्षमा हरेक चिजमा, भ्रष्टाचारको विषयमा बिचौलिया र व्यापारीहरूको मात्रै पक्ष पोषण गर्दै जनतालाई बिर्सिएर तपाईँहरू हिँड्नुभयो भनेर जुन किसिमको आक्षेप उहाँले लगाउनु भएको छ त्यसमा सत्यता छ?
फेरि यस्तो अब संविधान चाहिँ तपाईँको यो अहिले जुन सरकार गठन भयो त्यो सरकार गठन गर्दै गर्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा 7 बुँदे सहमति भएको थियो। असहमतिमा तपाईँको चाहिँ मलाई लाग्छ पहिलो बुँदा नै संविधान संशोधन थियो हाम्रो। र त्यो संविधान संशोधन अहिले पनि हामीले चाहिँ एउटा दुईवटा पार्टीको बिचमा एउटा कार्यदल बनाएर त्यसको एउटा प्रारम्भिक छलफल सुरु भइसकेको छ र त्यो छलफल सँगसँगै तपाईँको चाहिँ संविधान संशोधन नेपाली काङ्ग्रेस र एमाले मात्रै गर्ने होइन, यो संविधान एउटा संशोधनलाई एउटा राष्ट्रिय सहमतिको रूपमा हामीले लान खोजेका छौँ, पहिलो कुरा। त्यसपछि अर्को कुरा के हो भने संविधान संशोधन गर्दै गर्दाखेरि संविधानका जुन स्पिरिटहरू छन्, समावेशिताको स्पिरिट छ त्यहाँ, सङ्घीयताको कुरा छ, गणतन्त्रको कुरा छ, धर्मनिरपेक्षताको कुरा छ, यी विभिन्न स्पिरिटहरू सहितको संविधान छ। मात्र अहिले संविधान संशोधन चाहिँ यस अर्थमा गर्न खोजिएको कि जुन किसिमको संरचना, संवैधानिक संरचना हामीले बनायौँ, जुन किसिमको साइजमा त्यो संरचना आयो, त्यसलाई नेपालको राज्य स्रोत, नेपालको चाहिँ देशको आय स्रोत र देशको स्रोतले त्यसलाई धान्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि अहिलेको सरकारले अथवा अहिलेको राजनीतिक सत्तासीन पार्टीहरूले गर्न खोजेको कुरा के हो भने त्यसलाई अलिकति साइज घटाउने, जुन साइज नेपालको अर्थतन्त्रले धान्न सकोस्, नेपालको साधन स्रोतले धान्न सकोस् र त्यसका स्पिरिटहरू पनि नमरोस् भन्ने आशय हो त्यो। त्यसैले गर्दाखेरि त्यो चाहिँ भइहालेको छैन भन्ने कुरा होइन, तर त्यो एउटा संविधान संशोधन प्रक्रिया लामो प्रक्रिया हो। किनभने तपाईँको दुईवटा सत्तासीन पार्टीको मात्र होइन, किनभने त्यो दुई तिहाई पुरा चाहिँ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा दुई ठाउँमै दुई तिहाई पुरा गर्नुपर्छ। त्योभन्दा अझ बेस्ट के हो भने तपाईँहरूले सिँगै राष्ट्रिय सहमति गर्न सकियो भने त्यो अझ प्रभावकारी हुन्छ र संविधानले एउटा चाहिँ दिशा लिन्छ भन्ने कुरा पनि हो। र संविधान घोषणा गर्दै गर्दाखेरि पनि प्रत्येक 10 वर्षमा सबै संविधानलाई मूल्याङ्कन गर्ने, यसको चाहिँ सकारात्मक नकारात्मक पाटहरूको बारेमा विश्लेषण गरेर त्यसलाई समय सापेक्ष ढङ्गले अनुसार चाहिँ संशोधन गर्दै जाने भन्ने स्पिरिट पनि हो।
तर जुन तपाईँले सात बुँदाको पहिलो नम्बरमा संविधान संशोधनको कुरा तपाईँ उठाउनुभयो, सात बुँदे सहमति अनुसार यो सरकार चलेको छैन र यो सरकारले गर्न खोजेको विषय भनेको चाहिँ बिचौलियालाई पक्षपोषण गर्न, आफ्नोलाई जोगाउनलाई मात्रै हो भनेर उहाँले आरोप लगाउनु भएको छ। यो सत्यता छ?
होइन, यसमा सत्य चाहिँ छ किन भन्दिनँ भने तपाईँको छ भने भ्रष्टाचारमा तपाईँको ठगी केसहरूमा जे जति मुद्दाहरू उठाएका छन् तीहरू सबै मुद्दा चलेका छ, चाहे त्यो सत्ता पक्षमा होस् चाहे सत्ता विपक्षमा होस्। हो मात्रै गुनासो के हो भने कतिले एरेस्ट गर्यो गरेन भन्ने, तर तपाईँको छ ती जति उठेका, जति मुद्दाहरू दायर भएका, जति उजुरीहरू परेका छन् ती सबै कानुनी प्रक्रियाभित्र अहिलेको सरकारले लाने कोसिस गरेका छ। त्यस कारणले गर्दाखेरि अब यसलाई अलिकति प्रगरी खालको चाहिँ आरोप भन्न सकिन्छ
पूर्वाग्रही टाइपको।
टाइपको आरोप।
तर यो भन्दै गर्दाखेरि जुन 7 महिनामा तपाईँले देखेको, मैले कस्तो भने एउटा कङ्ग्रेसको नेताले देखेको 7 महिनाको प्रगति तपाईँले यो सरकारको के देख्नुहुन्छ?
होइन, एउटा चाहिँ तपाईँको पहिलो कुरा त तपाईँको पहिला पहिला सरकारहरू गठन भइसकेपछि सरकारको आयुको बारेमा यो 5 महिने सरकार, 6 महिने सरकार, 7 महिने सरकार भनेर जुन किसिमको आकलन गरिन्थ्यो त्यो आकलन करिब करिब अहिले समाप्त भइसकेको छ। र एउटा बाहिर जे भने तापनि आम जनमानसिकतामा जनताको जनमानसमा के प्राप्त छ भने यो अहिलेको यो जुन किसिमको चाहिँ काङ्ग्रेस र एमालेको दुईवटा लार्जेस्ट पार्टीहरूको चाहिँ लार्ज पार्टीहरूको चाहिँ सरकार छ, यो 84सम्म जान्छ भन्ने एउटा विश्वास पैदा भएको छ। र अहिले यहाँ सुन्नुहोस् न, सरकार स्थायित्व भयो भन्ने अनुभूति अलिकति गरेको छ एउटा कुरो।
कुन बेसमा, कुन बेस देख्नुहुन्छ?
तर त्यो कुरो चाहिँ तपाईँको के छ भने अहिलेको सत्तासीनले मात्र 84 साल बनाएको होइन, प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड कामरेडले पनि आफू हिजो संसदमै पनि भन्नुभयो, अगाडि पनि पटक पटक उहाँले के भनिरहनु भएको छ भने यो सरकार ढाल्ने र यो सरकार परिवर्तन गर्ने पक्षमा म छुइनँ भनेर पटक पटक उहाँले पनि आफ्नो आफ्नो ठाउँबाट स्पष्ट गरेको छ।
भनिराख्नु भएको छ।
त्यो यो दुई सरकारको दाबी र उहाँको चाहिँ जुन किसिमको अभिव्यक्तिहरू आएको छ त्यसले अलिकति स्थायित्व र स्थिरताको अनुभूति दिएको छ। त्यसमा हामीले शङ्का गर्नुपर्ने जरुरत छैन। एउटा कुरो यो सरकारको उपलब्धि। दोस्रो कुरो के हो भने तपाईँको चाहिँ धेरै जस्तो तपाईँको नेपालको ठुलो स्क्यामहरू मध्येमा सहकारी ठगी पनि ठुलो काण्ड हो। त्यो काण्ड अब त्यो त ती काण्डहरू पनि त बिस्तारै उ भएको छ।
त्यसमा त आउँला सर।
अब अर्को कुरो चाहिँ के हो तपाईँको भने राजस्वमा अलिकति वृद्धि भएको छ। राजस्वमा के वृद्धि भएको छ भने गत सालभन्दा अस्ति जस्तो असारमा सरकार बन्यो, श्रावण पछाडिको अहिले पुस मसान्तसम्मको अहिले मसान्तसम्मको जुन किसिमको तथ्याङ्क अर्थ मन्त्रालयले पेस गरेको छ हो, तपाईँको लक्षित अनुसार चाहिँ तपाईँको त्यो राजस्व उठाएको छैन। तैपनि राजस्व वृद्धि होइन 13 यो चाहिँ साउनदेखि यतापट्टि पुस मसान्तसम्ममा 13% गत सालको भन्दा 13% चाहिँ राजस्व बढी उठाएको छ।
नजिक नजिक पुगेको छ।
त्यसैले गर्दाखेरि एउटा चाहिँ त्यो एउटा आर्थिक तथ्याङ्कहरू छ। यद्यपि म के कुरा दाबी गर्दिनँ भने बिजनेस एक्टिभिटी बढेको चाहिँ होइन, तैपनि तपाईँको राजस्वमा अलिकति बढोत्तरी भएको छ। तपाईँको चाहिँ फरेन करेन्सीको डिपोजिट अलिकति बढेको छ। एउटा स्थायित्व र स्थिरताको अनुभूति जनताले गरेको छ।
तर स्थायित्व र स्थिरताको जुन तपाईँ कुरा गर्दै हुनुहुन्छ, हिजो प्रतिपक्षकै कुरालाई मैले तपाईँसँग प्रश्न गर्न खोजिराखेको, प्रधानमन्त्रीले दिनगन्ती गरेर बस्नु भएको छ, एक हप्ता अगाडि नै सुम्पिन्छु शेरबहादुरजीलाई सत्ता भनेर बसिराख्नु भएको छ। ढलो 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 भन्ने कुरा छ। पार्टीभित्रैका नेताहरू, कङ्ग्रेसभित्रैका नेताहरूले भन्नुहुन्छ यो सरकारले जनहितमा कुनै पनि काम गरेको छैन, यो बायस हुन थाल्यो, यो अधिनायकवादी जस्तो हुन थाल्यो, जनताले रुचाउन थालेनन्, यसका काम कारबाहीप्रति जनता त्यति सन्तुष्ट छैनन्, दलहरू सन्तुष्ट छैनन्, पार्टीभित्रै असन्तुष्टि छ भनेर जुन चर्चा चलिराखेको छ, यो के हो?
होइन, अब नेपाली काङ्ग्रेस एउटा विशाल पार्टी हो। अब यो भित्र एउटा यसको विशेषता के हो भने अभिव्यक्ति स्वतन्त्र भरपुर प्रयोग गर्छन् नेपाली काङ्ग्रेसभित्र। त्यो एउटा चाहिँ हाम्रो एउटा विशेषता पनि भन्नुहोस्, त्यसको एउटा महानता पनि भन्नुहोस्, एउटा खुलापना पनि हो। तथापि तपाईँ के भने यो अहिलेको सरकारले जुन काम र पर्फर्मेन्स गरेको छ, नेपाली काङ्ग्रेसभित्र अफिसियली तपाईँ यो सरकारको पर्फर्मेन्स, यो सरकारले गरेको काम, यो सरकारको क्रियाकलाप ठिक छैन भन्ने कुराको अभिव्यक्ति अफिसियली अहिलेसम्म आएको छैन।
अफिसियल्ली आएको छैन। तर हिजो प्रधानमन्त्रीले सत्ता म दिइराख्छु भनिराख्छु पाइलै पछि बोलिराख्नु पर्ने, शेरबहादुरजीको चाहिँ कान पनि टाठै छ, आँखा पनि टाठै छ, सबै कुरा टाठो छ, किन भनिराख्नु पर्छ र? यो त आफै कुहिन थाल्यो, त्यसकारण यो कुरा आइराखेको छ भन्नुभयो त उहाँले।
होइन, त्यो चाहिँ अब चाहिँ अध्यक्ष प्रचण्डले अलिकति पोलिटिकल मेनिपुलेसन हो, उहाँले आफ्नो एङ्गलबाट अभिव्यक्ति दिनुभएको हो। त्यसमा अब उहाँ पनि एउटा खेलाडी के हो तपाईँको भने उहाँ यो सरकार जुन सत्ता छ कुनै कर्नरबाट अलिकति केही झिकेर त्यहाँ भत्काउन सकिन्छ कि भन्ने आशा पनि उहाँको हुनसक्छ। त्यस कारणले गर्दाखेरि अलिकति मेनिपुलेटेड ल्याङ्ग्वेज हो, त्यसलाई हामीले धेरै अचम्म, किनभने राजनीतिको यस्ता स्ट्यान्डहरू चलिरहन्छ, त्यसलाई धेरै विचित्र ठानिरहनुपर्छ भन्ने मलाई लाग्दैन।
ओके, त्यसो भए सरकारको पर्फर्मेन्स, संसद बैठक आह्वान गर्नु छ 8-10 गते 18 गतेका लागि होइन, तर अध्यादेश आउँछ माघ 4 गते। जुन प्रक्रिया गलत भयो, अध्यादेशको संसदलाई बन्धकी राखेर अध्यादेश ल्याउनु पर्ने त्यस्तो के थियो भनेर चाहिँ प्रतिपक्षको प्रश्न छ। कङ्ग्रेस त यसमा कुनै बेला अध्यादेश ल्याउँदा कङ्ग्रेसले बोलेको थियो, कङ्ग्रेसका पदाधिकारीहरू बोलेका थिए, संसदलाई जेल जसरी थुनेर अध्यादेश ल्याएर सरकार चलाउन पाइन्छ भन्ने कङ्ग्रेस अहिले अध्यादेश पास गर्न पर्छ भनेर चाहिँ मेसो मिलाउँदै हिँडिराख्नु भएको छ। के हो कुरा?
अनि यस्तो हो, त्यसमा तपाईँ पहिलो कुरा त प्रश्न यो वैधानिक प्रश्न यो होइन।
किन
किन वैधानिक प्रश्न यो होइन भने हाउस नचलेको बेला कुनै पनि सरकारले चाहिँ कानुन बनाउनु पर्दाखेरि आवश्यक पऱ्यो भने अध्यादेश होइन होइन यहाँ सुन्नुहोस् न, होइन यहाँ होइन यस्तो हो, तपाईँको हाउस कल गरेपछि ल्याएको अध्यादेश होइन, तपाईँलाई स्मरण गराइदिउँ।
हाउस नचलेको बेला भन्ने, तर त्यसको 7 दिनपछि हाउस पनि चलाउने अध्यादेश ल्याउने के हो?
यो जुन अध्यादेश ल्यायो त्यो हाउस चाहिँ हाउस बोलाउनुभन्दा अगाडि, हाउस बोलाउने निर्णय गर्नुभन्दा अगाडि आएको अध्यादेश हो। यो कुरा तपाईँहरूले इन्फर्मेसन राख्नु पऱ्यो। दोस्रो कुरो, विधान संविधान त तपाईँको चाहिँ कुनै पनि सरकारले, सार्वभौम सरकारले तपाईँ चाहिँ हाउस नचलेको बेला, हाउस कल नगरेको बेला अध्यादेश ल्याउन सक्छन्, त्यो स्वाभाविक हो एउटा। दोस्रो कुरो। तेस्रो कुरो तपाईँ के छ भने जुन अध्यादेश ल्याएको छ त्यो अध्यादेश तपाईँ के छ भने सरकारले चाहिँ तपाईँको विधेयक पेस गरेर पार्लियामेन्ट थ्रु जाँदाखेरि त्यो एउटा लामो प्रोसेस हुने भएको कारणले गर्दाखेरि अलिकति सर्टकटमा तपाईँ छोटो ढङ्गले, जस्तो अहिले यो चाहिँ अध्यादेशमा यो जुन चाहिँ यो के अरे यो इलेक्ट्रोनिक ऐनसँग सम्बन्धित कुराहरू र जुन किसिमको व्यापार नेपालमा यो जुन सफ्टवेयर सर्भिसहरूको बिजनेस नेपालमा भएको छ, IT सम्बन्धित व्यापार भएको छ, अब त्यो व्यापार नेपालमा आकर्षक ढङ्गले भएको छ।
IT सम्बन्धी भन्नुहोस् न।
तपाईँलाई म एउटा इन्ट्रेस्टिङ हुन्छ, योभन्दा अघिल्लो आर्थिक वर्षमा नेपालको निकासीमा 1 नम्बरमा थियो, 67 अर्बको चाहिँ तपाईँको IT service र प्रडक्ट चाहिँ नेपालको चाहिँ टेक्निसियनहरूले बेचे। त्यस कारणले गर्दाखेरि अब त्यसले अलिकति सरकार इन्करेज पनि भयो, सरकार चाहिँ तपाईँको प्रसन्न पनि भयो र सरकारको प्रयास के हो भने त्यसलाई एउटा वैधानिक स्वरूप दिएर नेपाली आइटीका चाहिँ IT सेक्टरमा लागेका साथीहरूले त्यसलाई चाहिँ देशभित्र मात्रै होइन बाहिर पनि ब्रान्च खोलेर जान सक्ने र एउटा कानुनी ट्र्याकभित्र लिगलाइज गरेर उहाँहरूलाई स्वतः स्फूर्त ढङ्गले आत्मगर्वका साथ ट्याक्स पेयरको रूपमा चाहिँ काम गर्न सक्ने वातावरण बनाउन खोजे मात्रै हो। तर त्यसलाई चाहिँ अलिकति अब संसदबाट जाँदाखेरि लामो प्रोसेस हुन्छ, त्यसलाई अलिक सर्टकट प्रोसेसमा जाउँ भन्ने कुरा हो।
किन त्यस्तो गरे त?
होइन, अब तपाईँ चाहिँ देशको बिजनेस अथवा देशको व्यापार व्यवसाय रोजगारीको कुरो चाहिँ छिटो हुँदाखेरि बेटर हुन्छ।
अनि भूमि सम्बन्धीको कुरा के हो?
कुन चाहिँ होइन, भूमि सम्बन्धी कुरा त के हो भने यो अहिले यहाँ सुन्नुहोस् न, होइन भूमिसँग सम्बन्धित कुरा त्यो त भोलि चाहिँ हाउसमा अध्यादेश पेस हुन्छ, त्यसपछि त्यो छलफल हुन्छ, त्यो स्वाभाविक हो, त्यसमा कुनै कुरा भएन।
जुन अध्यादेश आएको छ जसमा प्रश्न उठाइएको छ,
तर के हो भने हामी कहाँ यद्यपि तपाईँको भूमिसँग सम्बन्धित कुराहरूको बहस र यो भूमि आयोग पार्टीले अहिले जुन किसिमको चाहिँ गठन गरेको छ, प्रत्येक पटक त्यो नाम फेरि सुकुम्बासी आयोग बन्यो, कहिले के आयोग बन्यो, आयोग भन्दै भन्दै अहिले भूमि आयोग आएर चाहिँ त्यसलाई पुनर्गठन गरेको छ। तर सरकारको भनाइ के छ भने यो भूमि आयोग यो चाहिँ तपाईँको चाहिँ यो आर्थिक यो चाहिँ यो 2 वर्षभित्र यो सबै समस्या समाधान गरिसक्छौँ र यो अन्तिम हुनेछ भन्ने सरकारको कुरो छ। त्यस कारणले गर्दाखेरि त्यो भूमि आयोगमा अहिले पनि तपाईँको चाहिँ कानुनी रूपमा चाहिँ तपाईँको सुकुम्बासीहरूलाई जग्गा दिन र चाहिँ तपाईँको जग्गाको स्वामित्व दिन केही जटिलताहरू छ, त्यसलाई अलिकति तपाईँ चाहिँ अलिकति छिटो र छरितो ढङ्ग सरकारले गर्ने कोसिस गरे हो। त्यसलाई अन्यथा लिनुपर्ने जरुरी छ। यद्यपि तपाईँ होइन बाटो छले होइन, बाटो होइन, बाटो छल्न जरुरी छैन।
बाटो छल्या किन? छलफलै गर्नु थियो भने बाटो छल्या किन?
त्यो तपाईँ हाउसमा चाहिँ पेस गर्छ, हाउसमा पास गर्छ, हाउसमा चाहिँ छलफल हुन्छ, अझ त्यसलाई संशोधन के अरे त्यहाँ सहमति जुटाउने कोसिस हुन्छ, त्यो त स्वाभाविक प्रक्रिया हो।
तर यो भन्दै गर्दाखेरि अध्यादेश राष्ट्रिय सभामा टेबल हुन सकेका छैन, प्रतिनिधि सभामा त होला, राष्ट्रिय सभा त छ। हिजो राष्ट्रिय सभाबाट ब्याक भयो, तपाईँहरूले अध्यादेश पेश गर्नु भएन, किन नगरे सरकारले?
होइन, सरकारले किन नगरेको भने केही राजनीतिक पार्टीहरूसँग त्यसको सहमति थियो, त्यसमा केही राजनीतिक पार्टीहरूको यसमा केही करेक्सन चाहिन्छ भन्ने खालको अभिव्यक्तिहरू पनि आए। त्यस कारणले गर्दाखेरि ती राजनीतिक पार्टीहरूसँग अहिले सत्तासीन पार्टीको डायलग चलिरहेछ,
भनेको सङ्ख्या पुर्याउन खोज्या?
सँग पुरा त्यो किनभने तपाईँ पार्लियामेन्टमा गएपछि अन्ततगत सङ्ख्यात्मक त्यसलाई त्यसको पोलिटिकल कन्टेन्टको बारेमा पनि अनि त्यसपछि मेरो नम्बर पनि महत्त्वपूर्ण कुराहरू
सक्नुहुन्छ?
होइन सक्छौँ नि।
कसरी?
होइन त्यो
मुख्यमन्त्री मन्त्री दिएर
होइन, त्यस्तो होइन, डायलग चल्छ, अब राजनीतिमा चल्छ त्यो सबै कुरो के के चल्छ, कुरा भइरहेछ, वार्ता भइरहेछ, त्यसको एउटा निष्कर्षमा नपुगुन्जेलसम्म अहिले सबै कुरो किन भनिरहनु
के हो त? जसपा नेपाललाई फकाइराख्नु भएको छ, लौ न पास गर्नु पर्यो, पास गरिएन भने त सरकार हेरासमेन्टमा जान्छ भनेर चाहिँ सभापति बोल्नुभयो भन्ने चर्चा छ त।
होइन। जसमा होइन यस्तो हो, चर्चा त पोलिटिक्समा सबै खाले चर्चा हुन्छ, त्यसलाई अन्यथा अचम्म मान्नुपर्ने जरुरी छैन। तथापि के छ भने तपाईँको त्यो अध्यादेशको एउटा बुँदा मात्र उहाँहरूको असहमति हो, अरू सबैमा सहमति हो। र हिजो अध्यादेश ल्याउँदा पनि मलाई लाग्छ अब केही कुरामा सहमति भएरै त्यो अध्यादेश ल्याएको हो। त्यस कारणले गर्दाखेरि अब अहिले के कुरालाई
केही कुरामा सहमति भनेको प्रतिपक्षको सहमति लिएर ल्याएको अध्यादेश हो?
होइन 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 केही राजनीतिक पार्टीहरूको चाहिँ सहमति हो,
राजनीतिक पार्टीहरू भनेको कङ्ग्रेस र एमालेको
एमाले अरू पनि छन्, बाहिर पनि छन्, सहमति हो। त्यसमा तपाईँ धेरै अधैर्य नहुनुहोस्, तपाईँ यो पास हुन्छ, पास हुन्छ,
पास हुन्छ राष्ट्रिय सभाबाट कि प्रतिनिधि सभाबाट?
पास हुन्छ, पास हुन्छ। वेट, तपाईँलाई धैर्यतापूर्वक पर्खिनुहोस् न, त पास हुन्छ।
पेश हुन्छ कहिले भन्नुहोस् त?
होइन, अब त्यो एउटा चाहिँ वातावरण तयार भएपछि त्यो पेस हुन्छ,
वातावरण तयार हुने भनेको के हो?
डायलग सकेपछि राजनीतिक पार्टीहरूसँग होला, सबै राजनीतिक पार्टीसँग डायलग चलिरहेछ।
डायलग कोसँग? को राजनीतिक पार्टी विपक्षीहरू त मान्दै मानेका छैनन्।
होइन, विपक्षीमा
जसपा नेपालसँग डायलग गरिराख्नु भएको छ, प्रधानमन्त्री गरिराख्नु भएको छ, तपाईँको सभापति गरिराख्नु भएको छ भनेको,
होइन, त्यो त राजनीतिमा हुने स्वाभाविक प्रक्रिया हो नि त,
अनि त्यसले देशलाई नाफा गर्छ कि घाटा गर्छ भन्ने कुरा प्रतिपक्ष बोलिराखेको छ।
होइन।
तपाईँहरू चाहिँ जसरी हुन्छ पास गराउनुतिर लागिराख्नु भएको छ।
पास हुन्छ, तपाईँको प्रतिपक्षको धर्म हो उहाँहरूले असहमति राख्ने। यदि उहाँहरूले सहमति राख्नुभयो भने उहाँहरू पनि सत्तापक्ष भइहाल्यो नि त। आफ्नो स्ट्यान्ड त उहाँहरूले केही न केही रूपमा त राख्छ, हरेक चिजलाई क्रिटिकल्ली हेर्ने उहाँहरूले, त्यो त कुनै अचम्म भयो त
सबै चिजलाई क्रिटिकल्ली हेर्नु भएको छैन, राम्रा चिजलाई त राम्रै गर्नु भएको छ, गर्नुहोस् भन्नु भएको छ।
होइन हो। अब तर एउटा कुरा के हो तपाईँको भने भोलि प्रतिपक्षले सबै कुरामा चाहिँ समर्थन गर्न थाल्यो भने प्रतिपक्ष रहन्छ, प्रतिपक्षको धर्म निर्वाह हुन्छ,
राम्रा कुरालाई त गर्नु पर्यो नि त,
हो त्यो गर्नु पर्यो। तर अब उहाँको एङ्गल हो, उहाँले कुन दृष्टिकोणबाट कुन कोणबाट विश्लेषण गर्यो त्यो उहाँको कुरा हो, त्यो जिम्मा तपाईँले मैले किन लिने?
नराम्रो भएर त होला नि। भनेको यो अध्यादेश जुन 6वटा अध्यादेश छन् यो पास हुन्छ, ढुक्कसँग भन्नुभयो हो।
एकदम पास हुन्छ, एकदम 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 पास हुन्छ।
भएन
अनि पास हुन्छ। तपाईँ
भने प्रतिपक्षको रणनीति त अध्यादेश पास नगराएर त्यहाँबाट चाहिँ खेल्ने रणनीति छ त।
होइन त्यो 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 होइन, खेल्न त खेल्छ,
यदि अध्यादेश पास भएन भने प्रतिनिधि सभाबाट त पास गराउनु होला, राष्ट्रिय सभाबाट तपाईँहरूले पास गराउन सक्नु भएन भने हुन्छ के?
केही पनि हुँदैन, केही पनि हुँदैन, केही पनि किन हुँदैन तपाईँको भने तपाईँको त्यो चाहिँ एउटा त पोलिटिक्समा धेरैवटा अप्सनहरू हुन्छ, तपाईँ त्यो हरेक अप्सनमा जान सक्छ।
के पनि हुँदैन।
तपाईँले चाहिँ अप्सनमा के के जान सकिन्छ त्यसको त अलिकति सङ्केत अस्ति प्रधानमन्त्रीजीले पनि हाउसमा गरिसक्नु भएको छ, पहिलो कुरो। दोस्रो कुरो तपाईँको छ भने त्यो अध्यादेश पासै गर्नु नपर्ने त्यत्रो ठुलो आपत्तिजनक पूर्वमा कुनै केही छैन, त्यो वार्ता भइरहेछ, सहमतिको कोसिस भइरहेछ, त्यसलाई हामीले चाहिँ अलिक पोजिटिभली एउटा आशावादी ढङ्गले हेर्नु त्यो टुङ्गिन्छ।
भनेको बेस एकदम राम्रो बेसमा बनेको सरकार हो, त्यसकारण चाहिँ हरेक चिज चाहिँ सफल हुन्छ भन्ने सोच्या हो तपाईँहरू?
होइन। तपाईँ के छ भने जब इस्यु जुन किसिमको कन्टेन्टहरू त्यहाँ आएको छ त्यो कन्टेन्ट जनताको पक्षमा छ, राष्ट्रको पक्षमा छ, समाजको हितमा छ। जस्तो तपाईँको छ भूमिसँग सम्बन्धित कुरा पनि तपाईँको अब यो सुकुम्बासीसँग सम्बन्धित समस्यालाई कति वर्ष टाँगेर राख्ने त, कुनै न कुनै एउटा बिन्दुमा लगेर त सक्नु पऱ्यो नि त। किनभने अब तपाईँको चाहिँ यसको सान्दर्भिकता पनि त्यत्रो ठुलो होइन। किन सान्दर्भिकता पनि त्यत्रो ठुलो होइन भने नेपालको अर्थतन्त्रको जिडिपी तपाईँले हेर्नुभयो भने कृषि जिडिपीको हाम्रो जम्मा चाहिँ 24%बाट जिडिपीको चाहिँ कन्ट्रिब्युसन त्योभन्दा माथि छैन, है कि होइन भन्नुहोस् त। भनेपछि तपाईँको जिडिपी कन्ट्रिब्युसन त्यो एङ्गलबाट यदि हेर्ने कृषिमा चाहिँ सुकुम्बासीहरूको बारेमा हामीले सोचेको हो भने तपाईँ 76%को बारेमा त हामीले सोचेनौँ नि त, 24% किसा चाहिँ तपाईँ चाहिँ कन्ट्रिब्युसन गर्नेको बारेमा त सोच्यौँ। त्यस कारणले गर्दाखेरि तपाईँको छ भने यो समस्यालाई जति टाँगेर लगो, जति तपाईँको यसलाई तन्काएर लगो, त्यसले समाजलाई राष्ट्रलाई बढी घाटा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको सरकारको प्रयास के हो तपाईँको भने यसलाई यो जुन अहिले आयोग गठन गरिरहेको छ 2 वर्षभित्र सबै कुरा सक्ने भनेर आयोगको जिल्ला के चाहिँ प्रमुखहरूदेखि लिएर सबैलाई त्यो खालको इन्स्ट्रक्सन अहिलेको सरकारले दिएको छ। त्यसैले गर्दाखेरि सरकारको चाहिँ काम छिटो फत्ते गर्ने र यी समस्यालाई छिटो समाधान गर्ने कोसिस हो।
ओके, त्यसो भए अब अर्को कुरा आछ सहकारीको विषय। एकजना व्यक्तिलाई 84 दिनसम्म थुन्नुहुन्छ, 5-5 जिल्ला घुमाउनुहुन्छ, त्यस्तै प्रकृतिका विषयलाई चाहिँ एकै दिनमा बयान पनि लिनुहुन्छ, एकै दिनमा थुनछेक बहस पनि गर्नुहुन्छ, एकै दिनमा थोरै धरौटीमा निकाल्नुहुन्छ पनि। यो के हो?
होइन त्यो अब
र अर्को कुरा पर्खनु, सुशासनको विषयमा मैले सरकारको पर्फर्मेन्स मैले आफैले प्रश्न गरिराखेको छु। बाँसबारीको जग्गाको विषयमा चाहिँ मुद्दा नचलाउने, बाल मन्दिरको जग्गा सम्बन्धीमा मुद्दा नचलाउने, होइन? अनुसन्धान गर्दै गरेको जुन पेशीका लागि चाहिँ लेखिराखेको सरकारी वकिललाई चाहिँ एउटा मुद्दा थपेन भनेर चाहिँ सरुवा गर्नुपर्ने, यो के खालको प्रवृत्तिको सत्ता सञ्चालन भइराखेको छ भनेर प्रतिपक्षले प्रश्न गरिराखेको छ।
होइन यस्तो त्यो प्रश्न यस्तो हो तपाईँको हिजो बाँसबारीको जग्गाको बारेमा त हिजो अहिले यो सरकार होइन प्रचण्ड सरकारकै पालामा केस चाहिँ नचलेको हो त्यो। हिजो यो आजको घटना यो होइन त्यो।
जग्गा फिर्ता भयो, केस नचलाउने भन्ने भयो भन्न खोज्या।
अहिले त हिजो प्रचण्ड सरकारकै पालामा भएको छ। अब त्यसमा तपाईँ के छ भने अब त्यो प्रत्येक विषयवस्तु गहिराइ म आफू गएको छुइनँ, म सरकारको मान्छे होइन। अब त्यसमा तपाईँ होइन होइन अब होइन तपाईँको यस्तो हो, तपाईँको अब हामी दलले त के नीतिगत निर्णय गर्ने हो।
तर सरकारमा रहेको दलको मान्छे त हो नि तपाईँ।
नीतिगत निर्णय भनेको हामीले सुशासन दिने हो, सुशासनको लागि हामीले साथीहरूलाई भन्ने हो, सरकारमा गएको साथीहरूलाई त्यो खालको पार्टीबाट हामीले प्रेसर गरिदियौँ।
भनेको जनताको लागि बनेको सरकार जनताका लागि छ या छैन?
तर अब होइन तर एउटा यस्तो तर यस्तो हो, तर तपाईँ के छ भने त्यो सरकारले कुन कुन डिसिसन डे टु डे त्यो माइक्रो म्यानेजमेन्ट कसरी गर्छ त्यो कुराको हामीलाई सबै कुरा इन्फर्मेसन हुँदैन। तपाईँको चाहिँ अब एउटा मुद्दामा एउटा खालको प्रकृति, अर्को मुद्दामा अर्को खालको प्रकृति। जस्तो तपाईँको छ भने अब त्यही चिज हिजो पनि भएको थियो। हिजो पनि तपाईँको छ भने सुनकाण्डमा कतिपय जेल बसे, कतिपयलाई तुरुन्त चाहिँ रिहाई पनि गराएको थियो, अथवा चाहिँ महाधिवक्ता कार्यालयले मुद्दा रिजेक्ट, मुद्दा नचलाउने चाहिँ टिप्पणी उठाएर चाहिँ पठाएको स्थिति पनि छ। त्यस कारणले गर्दाखेरि अब यस्ता कुराहरूमा किन चाहिँ हुन्न भने अब त्यहाँ उहाँहरूले डिसिसन गर्दाखेरि त्यहाँ केही तथ्य प्रमाण केही आधारहरू लिएका होलान् भन्ने हामीले आकलन गर्ने हो बाहिरबाट। तर के छ भने त्यो मुद्दाको गहिराइमा त्यो मुद्दाको चाहिँ विस्तृत अध्ययनमा त हामी गएको हुँदैनौँ। त्यस कारणले गर्दाखेरि अब यो यस्ता चिजहरूमा चाहिँ हामीले एउटा चाहिँ विस्तृत ज्ञानको हामीलाई चाहिँ इन्फर्मेसन कमीले गर्दा त्यसलाई टिप्पणी गर्नु त्यति उपयुक्त हुँदैन, पहिलो कुरो। दोस्रो कुरा यो जे जति तपाईँले भनिरहनु भएको छ यी सबै मुद्दाहरू अदालतमा चलिरहेको छ।
अदालतमा चलेको मुद्दालाई बाहिरबाट पोलिटिकली टिप्पणी गरेर त्यसलाई प्रभावित गर्ने अथवा त्यसलाई हो र होइन भने पक्ष बहस गर्नु त्यस्तो ठुलो अर्थ म देख्दिनँ।
होइन, मुद्दा चलेको विषय होइन कि महान्यायाधिवक्ताको कार्यालयले चाहिँ यो मुद्दा चलाउनु पर्दैन भनेर चाहिँ छोडिदियो के? यो त मुद्दा चलेको होइन नि, छोडिदिने, कसैले चाहिँ मुद्दा अझै थप्न पर्यो भनेर हिँड्ने, यो के शैली हो भन्न खोज्या?
होइन, यस्तो छ। अब यसमा चाहिँ के छ भने समष्टिमा भन्दाखेरि सहकारीमा ठुलो बदमासी भएको छ, तपाईँ चाहिँ त्यो छ, सहकारी बदमासी भएको छैन। यदि तपाईँले भन्नुभयो जस्तै त्यस्तो घटना भएको हो भने त्यसलाई पार्सिलिटी गर्नु हुँदैन, पक्ष विपक्ष बनिनु हुँदैन। एउटा चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले, नेताको हैसियत म के के कुरा स्पष्ट भन्न चाहन्छु भने त्यसलाई निष्पक्ष ढङ्गले तपाईँको कानुनको अगाडि सबैलाई बराबर ढङ्गले न्यायोचित ढङ्गले चाहिँ तपाईँको कारवाही गर्नुपर्छ। कसैलाई काखा कसैलाई पाखा गरिदिनु हुन्न, त्यसमा एकदम स्ट्रङ आफ्नो स्ट्यान्ड गरिदिनु भने यहाँ
गरिनुहुन्न। तपाईँको पख्नुहोस् न, यत्रो कुरा गऱ्यौँ हामीले, कसैलाई काखा कसैलाई पाखा गरेको अवस्था छ या छैन तपाईँ प्रष्ट रूपमा बताइदिनुहोस् त। एउटा मैले नेताको रूपमा भनेको छैन, आम नागरिकको हिसाबले।
आम नागरिकको हिसाबले मैले त्यो कुरा किन तपाईँलाई यो राख्न सक्दिनँ भने मुद्दाको चाहिँ गहिराइमा म गएको छुइनँ नि त। किन जब त्यो मुद्दाको चाहिँ गहिराइ त म होइन।
पर्खनुहोस् न, बाहिर जुन विश्वासको कुरा छ नि, क्रेडिबिलिटीको कुरा, यो समीकरण सत्ता कमी समीकरणको क्रेडिबिलिटीको कुरामा आम जनताको, तपाईँ त जनताको घर दैलोमा पनि जानुभएको छ होला, यसो हिँड्दाखेरि जनताका कुरा पनि सुन्नु भएको छ होला, के भन्छन्?
एकदम
साँच्चैकै क्रेडिबिलिटी विश्वसनीयता बरकरार राखेको अवस्था छ कि गुमाएको अवस्था छ, मलाई बताउनुहोस् त।
त्यसमा यस्तो हो, त्यसमा चाहिँ तपाईँको के छ भने जनता अहिले आफ्नो दृष्टिकोण कुनै पनि इस्युमा, अब त्यो इस्युमा बनाउने दृष्टिकोण जनता कुनै गहिराइमा गएर बनाउने दृष्टिकोण होइन तपाईँ के छ भने त। त्यसैले गर्दाखेरि अहिले सामाजिक सञ्जाल
जनताले बनाएको दृष्टिकोणलाई तपाईहरूले हाम्रो दृष्टिकोण राख्नुपर्छ भनेर जनताको सेवा गर्छु भनेर जनतालाई पेल्न खोज्या के हो त?
पेल्नु खोजेको होइन। यस्तो हो, जनताले राखेको दृष्टिकोण पहिलो कुरा त तपाईँको जनता आफै ओपिनियन बिल्डर होइन, तपाईँको जनमत सिर्जना गर्ने अथवा जनमतलाई तयार गर्ने फ्याक्टर जनता आफै होइन।
को हो त त्यसमा? नेता हुन्?
अहिले तपाईँको जनमतलाई प्रभावित गर्ने सबभन्दा ठुलो सामाजिक सञ्जाल हो। अब सामाजिक सञ्जालमा पनि तपाईँको चाहिँ साइबर सेना बनाएर तपाईँ एउटा ठुलो एउटा चाहिँ तपाईँको जनमतलाई यताउता पार्न सक्ने, त्यसलाई खेलाउन सक्ने र त्यसलाई चाहिँ मेनिपुलेसन गर्ने एउटा ठुलो धेरैवटा कम्पोनेन्टहरू चाहिँ अहिले तयार भएको छ। त्यस कारणले गर्दाखेरि अब जस्तो तपाईँको चाहिँ मैले अघि नै भने, मैले तपाईँलाई ठ्याक्कै यो एन्सर यो हो भनेर भन्दाखेरि किन म भन्दिनँ भने त्यसको अनुसन्धान त मैले गरेको छुइनँ नि त, त्यसका सारा तथ्य प्रमाण त मलाई थाहा छैन,
तर समग्रतामा हेर्दाखेरि तपाईँले भन्नुहोस्, हामी तथ्य प्रमाणभित्र रूपमा हामी गएका छैनौँ, हामी अनुसन्धान गर्ने निकाय पनि होइन, तर पछिल्लो समय विश्वसनीयता, विश्वास भन्ने हुन्छ नि चिज, जनताले यो सरकारप्रति गरेको छ।
गएको छैन, होइन। संसार सरकारप्रति जनताको विश्वास छैन भने सरकार कसरी टिक्छ? सरकारको आधार के त? यदि लोकतान्त्रिक व्यवस्थाभित्र कुनै पनि सरकारले जनताको विश्वास गुमायो, राजनीतिक पार्टीको विश्वास गुमायो भने त्यो सरकार त टिक्दैन। त्यो सरकार टिक्नुको आधारै जनताको विश्वास हो।
तर प्रतिपक्षले त जनताले विश्वास गरेनन्, यो सत्ता त कुहिन थाल्यो भन्नुहुन्छ त उहाँहरू त।
होइन, उहाँहरूलाई त्यो लाग्छ, त्यो अनुसारको जनमत छ भने उहाँले सरकार बनाए भइहाल्यो नि त।
भनेको तपाईँहरूलाई लाग्छ कि यो सरकार विश्वासको जगमा अडेको छ, जनताले विश्वास गरेका छन्?
गरेछ। तपाईँ त्यति मात्र होइन नि, अस्ति तपाईँ उपनिर्वाचन भयो, उपनिर्वाचनमा त तपाईँको चाहिँ जुन जनमत रिफ्लेक्ट भयो, जुन किसिमको जनमत त्यहाँ आयो, त्यो त सत्तासीनको चाहिँ खिलाफ त आएन। त्यो त
सोचे जति भने जति भएका जति आए।
भने जति हुँदैनन् त, होइन, सोचे जति भने जति किन हुँदैनन् भने तपाईँको संसारभरि एउटा चाहिँ जनमत के हुन्छ भने एन्टी इन्कम्बेन्सी, तपाईँको सत्ताको विरुद्धको एउटा जनमत चाहिँ संसारभरि हुन्छ। त्यसको केही प्रभाव नेपालमा छ छैन भन्ने कुरा होइन। तर के छ तपाईँको भने सरकारको सत्ता जनतै छैनन्, जनताको समर्थनै छैनन्, बेसै छैनन् भन्ने चाहिँ होइन। यदि बेस छैनन्, जनताको आधार छैनन्, जनताको समर्थन छैन भने त्यो सरकार टिक्दैन।
भनेको अहिले जनताको समर्थन छ भन्नु, जनताको समर्थन छ भनेको चाहिँ जनताले जेसुकै गरून्, संसदमा चाहिँ सङ्ख्या धेरै छ, त्यसले गर्दाखेरि जनताको नाम भाजेर तपाईँहरू सत्तामा टिकिराख्नु भएको छ।
छ छ होइन, त्यो होइन, त्यो त होइन, उहाँहरूको धर्म हो, उहाँहरूले भन्ने कुरा आफ्नो ठाउँबाट हो।
प्रतिपक्ष त त्यही भन्छ त।
तर के छ भने तपाईँको अब प्रतिपक्ष त तपाईँको चाहिँ भोलि हामी प्रतिपक्ष भने हामी पनि त्यही भन्छौँ, यो सरकार टिक्दैन त हामी पनि भन्छौँ नि त। तर किनभने यदि प्रतिपक्षसँग जनमत भइदिएको भए, प्रतिपक्षसँग सङ्ख्या भइदियो भए त उहाँहरूको सरकार हुन्थ्यो नि त। किन उहाँहरू प्रतिपक्ष पुग्नु भयो त? त्यो डेमोक्रेसीको चाहिँ एउटा तपाईँ रिजल्ट हो त्यो त। त्यस कारणले गर्दाखेरि तपाईँको छ भने सरकार बस्ने बित्तिकै त्यो जनमतै छैन, एउटा संवैधानिक प्रोसेसबाट, संवैधानिक प्रक्रियाबाट त्यहाँ पुगेको सरकारसँग जनमतै छैन भन्ने चाहिँ तर्क होइन छ।
सङ्ख्या छ। ओके, त्यसो भए यो 7 महिनामा सरकारका एकदम सकारात्मक काम मलाई बताइदिनुहोस् त, के के देख्नु भएको छ तपाईँको नजरमा?
त्यो कुरा अघि पनि मैले भने, त्यो बार बार रिपिट गर्नु ठिक हुँदैन।
होइन, एउटा संविधान स्थायी सरकारको कुरा गर्नुभयो, त्यसपछि के के भइरहेछ?
अनि स्थिरता दियो, त्यसपछि तपाईँको चाहिँ स्थिरता सँगसँगै तपाईँको चाहिँ राजस्वको वृद्धि गरेका छ र अहिले पनि तपाईँ आर्थिक क्षेत्रमा केही न केही चेन्ज गर्ने कोसिस अहिलेको सरकारले गरिरहेको छ। त्यस कारणले गर्दाखेरि होइन तपाईँको चाहिँ जस्तो भनौँ त त्यो अहिले अध्यादेश ल्यायो, तपाईँको चाहिँ आइटीको सेक्टरमा चाहिँ बिजनेस गर्ने कोसिस गर्यो, अरू सेक्टर पनि चाहिँ तपाईँको छ।
केही न केही भनेको कहाँ देख्नु भएको छ भन्नुहोस् त?
हो, एउटा चाहिँ के हो तपाईँको भने इकोनोमिकली जे कुरा देखिन्छ त्यो कुरा तपाईँको चाहिँ अहिले तपाईँ बिजनेस राजस्वमा पहिला जुन किसिमको बढोत्तरी उहाँहरूले अपेक्षा बजेट अपेक्षा गरेका थियो, यद्यपि तपाईँको टोटल्ली नैतिक दायित्व यही अर्थमन्त्रीलाई म भन्दिनँ, किनभने उहाँले पेस गरेको बजेट यो होइन, अर्को अर्थमन्त्री वर्षमानजीले पेस गरेको बजेटमा उहाँले अहिले निरन्तरता दिए हो।
त्यसमा त अलिकता हिजो त घट्यो त, फेरि बजेटको आकारै घटाइएको छ।
अलिक घट्यो, त्यही आकार घट्यो, तर त्यो एउटा यस्तो छ, त्यो चाहिँ तपाईँको यो हाम्रो 5-7 वर्षदेखि केही वर्षदेखि हाम्रो आएको ट्रेन्ड हो। किनभने बजेट जे कुरा चाहिँ हामी पेस गर्छौँ त्यसको लक्षित तपाईँको राजस्वहरू उठ्ने लक्षण नदेखेपछि त्यसलाई आकार अलिकति सानो बनाएर अलिकति प्र्याक्टिकल व्यवहारिक बजेट बनाउने कोसिस हरेक अर्थमन्त्रीले केही वर्षदेखि गर्दै आएको छ। त्यही ट्रेन्ड अन्तर्गत अहिलेको अर्थमन्त्रीले पनि गरे हो। तथापि तपाईँ के हो भने अहिले एउटा चाहिँ के हो भने व्यापार व्यवसाय भएन रोजगार सिर्जना भएन भन्ने तर्कहरू छन्। तथापि तपाईँ के छ भने अहिले एउटा चाहिँ के हो राजस्व घट्नको एउटा कारण चाहिँ के हो भने अहिले विद्युतमा हामी आत्मनिर्भर हुँदै गयौँ। 73 सालमा हाम्रो चाहिँ तपाईँको 58% हाउस होल्डमा बत्ती थियो, अहिले 98 के अरे 99% नै हामी पुगिसकेको छौँ पहिलो कुरा। त्यो एउटा चाहिँ त्यसले एउटा चाहिँ के गर्यो भने हाम्रो पेट्रोलियम पदार्थ त्यो डिजेल पेट्रोलको आयात हाम्रो घट्यो, घट्दाखेरि त्यो सेक्टर पनि राजस्व घट्यो। अर्को कुरा तपाईँको सरकारले इलेक्ट्रिक गाडीहरूलाई प्रायोरिटी दियो। अहिले प्राइभेट कारहरू 70% चाहिँ प्राइभेट गाडी तपाईँको इलेक्ट्रिक इभीवाला गाडीहरू आयो। त्यसले गर्दा राजस्व, त्यसैले गर्दाखेरि हाम्रो राजस्वको सबभन्दा ठुलो सेक्सन, ठुलो कम्पोनेन्ट तपाईँको चाहिँ भेहिकलहरूमा थियो। भने एउटा गाडीलाई 300%सम्म हामीले ट्याक्स लिन्थ्यौँ। त्यो त्यहाँबाट आउने राजस्व घट्यो। एउटा ठुलो चाहिँ हाम्रो चाहिँ तपाईँ चाहिँ कम्पोनेन्ट राजस्वको तेल, डिजेल, पेट्रोल, ग्यासहरू थिए। त्यो चाहिँ विद्युतमा आत्मनिर्भर हुँदै गएपछि त्यो पनि आयात घट्यो र यो सेक्टरमा राजस्व घट्दाखेरि समग्र राजस्वमा प्रभावित भएको हो। अब यो चाहिँ लङ लास्टिङ आत्मनिर्भर हुनु भनेको राम्रो कुरा हो। र हाम्रो अर्थतन्त्रमा हामी बिस्तारै आत्मनिर्भर हुँदै गयौँ। त्यसले एउटा के कुरा पनि सिम्टम दियो तपाईँको भने हाम्रो व्यापार घाटा घट्यो। हामी चाहिँ तपाईँको आयात गर्न छोडेपछि हाम्रो व्यापार घाटा त घट्यो, तर व्यापार घाटा घट्नुको साथसाथै हामीले उत्पादनको क्षेत्रमा जुन किसिमको निकासीहरू हामीले बढाउनु पर्थ्यो, जुन किसिमको म्यानुफ्याक्चरिङ सेक्टर डेभलप गरेर हामीले चाहिँ तपाईँ चाहिँ पैसा विदेशबाट चाहिँ आयात घटाएर अथवा निर्यात बढाएर ट्याक्स गर्नु पर्थ्यो, ती कुराहरू हाम्रो चाहिँ तपाईँको हुन सकेन। त्यस कारणले गर्दाखेरि व्यापारिक एक्टिभिटी यहाँ भएन। त्यो चाहिँ निर्यात गर्न सकेको भए अझ हामी सशक्त हुन्थ्यौँ। तर तथापि तपाईँको लङ लास्टिङ अर्थतन्त्र चाहिँ त्यस्तो नराम्रो अर्थतन्त्र होइन। हामी बिस्तारै आत्मनिर्भर हुँदै जानु भनेको त्यो खराब कुरा होइन, त्यो चाहिँ हाम्रो देखिन्छ।
तर बजेट खर्चमा चाहिँ सरकार अहिले चुकेको छ, विशेष गरेर उद्योग मन्त्रालयको त सबभन्दा कम बजेट खर्च भयो अरे, छुट्याएको बजेटमा खर्च गर्ने क्षमतै भएन अरे। भनेको त्यो खालको जुन अर्थतन्त्रको जुन चलायमान हुने चिजहरू छन् त्यसमा नै अलिकता ब्रेक आउँदै गर्दाखेरि त यो सरकारले अर्थतन्त्र राम्रो भएको छ, विदेशी मुद्रा सञ्चित टन्नै थियो, अलिकता अलि घटेको छ भन्दाखेरि ग्राफ बढेको छ कि घटेको छ?
अनि विदेशी मुद्रा सञ्चित त प्रशस्त बढाएको छ। यो चाहिँ तपाईँ 22-23 खरबकै रेसियोमा त विदेशी मुद्रा सञ्चित बढ्यो। अब त विदेशी मुद्रा सञ्चित पनि के हो भने किन बढ्यो भने चाहिँ तपाईँको छ भने हाम्रो आयात घट्यो। यदि हामीले तपाईँको चाहिँ ठुल्ठुलो कल कारखानाहरू स्थापित गरेको भए, निर्माण कार्यलाई अत्यन्त व्यापक दिएर हाम्रो चाहिँ तपाईँको चाहिँ डोजरहरू अरू मेसिनरी चिजहरू हामीले प्रशस्त आयात गरेको भए, कल कारखाना उद्योगहरू स्थापित गरेर चाहिँ मेसिनरी चिजहरू प्रशस्त हामीले स्थापित चाहिँ आयात गरेको भए हाम्रो विदेशी मुद्रा सञ्चित घट्थ्यो र अर्थतन्त्र चलायमान हुन्थ्यो। त्यस कारणले गर्दाखेरि विदेशी मुद्राको सञ्चित बढ्नु त्यस्तो आफैमा त्यति धेरै राम्रो कुरा पनि होइन, त्यो सन्तुलनमै बसेको राम्रो हो। तर विदेशी मुद्रा सञ्चित चाहिँ यस अर्थमा बढेको छ नेपालमा, एउटा रेमिटेन्सको पैसा डलरमा आएछ, त्यो एउटा सञ्चित बढाएको छ। एउटा चाहिँ टुरिज्म, जस्तो म चाहिँ पर्यटन विभाग प्रमुख हुँ, जस्तो टुरिज्म सेक्टरमा 2020 चाहिँ 23 भन्दा 24मा गएर चाहिँ 11 लाख समथिङ टुरिस्टहरू बढे। टुरिस्टहरूको सङ्ख्या बढ्दै जाँदाखेरि त्यो विदेशी मुद्राको सञ्चित पनि बढ्दै गयो।
ओके, त्यसो भए अब अर्को कुरा तपाईँले भन्नुभयो अर्थतन्त्र राम्रो सबल भइराखेको छ।
अर्थात् सबल भएको होइन तपाईँको हामी
पर्खनुहोस् है, प्रतिपक्षले भनेको छ कि यो ट्र्याकभन्दा बाहिर गइराखेको छ। यो जुन समय परिवेश र जसरी यो सरकार बन्यो र जसरी यो फङ्सनिङ भइराखेको छ, यसमा शङ्का गर्ने ठाउँहरू धेरै छन् र पछिल्लो समयमा नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ भनेको नेपालमा सुशासन छैन, नेपालमा भ्रष्टाचार नियन्त्रण छैन र यिनीहरूलाई दिनुभन्दा नेपालप्रतिको विश्वास झन्झन कमजोर हुँदै गएको छ अन्तर्राष्ट्रिय जगतमा। सरकारले यो परिवेश निर्माण गर्यो भनेर भन्छन्। यसलाई कसरी बुझौँ सर?
होइन, ग्रे लिस्टमा तपाईँको त्यो पहिला पनि एकपल्ट पढेर हामी बाहिर निस्केका हौँ।
निस्केका हौँ।
त्यसपछि केही इन्डिकेटरहरू, केही कानुनहरू, ऐनहरू संशोधन गर्दाखेरि गरेर त्यसबाट करेक्सन भएर चाहिँ हामी अलिकति ट्र्याकमा आएका हौँ। अहिले पनि तपाईँ के छ भने अब यो जुन करप्सनको चाहिँ धेरै स्क्यान्डलहरू आइरहेको छ नेपालमा, नन स्टप आइरहेको छ। अब यो स्क्यान्डलहरू आउँदै गर्दाखेरि एउटा त तपाईँको यसलाई अलिकति सशक्त कानुन बनाउन नसकेर पनि यी कुराहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको कुनै राजनीतिक पार्टीगत कुरा अथवा कुनै सरकारको कुरा भन्दा पनि सिँगै राष्ट्रिय समस्या हो।
राजनीतिक दल, तिनका नेतृत्व, नेतासँग सबैसँग आइराखेको छ नि सर।
अनि यो यो सबै सिँगै राष्ट्रिय समस्या हो। त्यसलाई चाहिँ तपाईँ एउटा दल दुईवटा दलको रूपमा नहेरिकन सिँगै राष्ट्रिय राजनीतिक दलहरूले सम्पत्ति शुद्धिकरणको क्षेत्रमा तपाईँको चाहिँ त अलिकति सशक्त पारदर्शी ढङ्गले काम गर्न सक्ने र चाहिँ तपाईँको अगाडि लिएर जान सक्ने घटनाहरू चाहिँ लिएर जान सक्ने कानुनी व्यवस्थापन गर्न सक्यौँ भने हामी फेरि तपाईँको ग्रे लिस्टमा नपर्न पनि सक्छौँ।
सक्यौँ भने, सक्छौँ भन्ने छैन।
होइन, सक्छौँ भन्नाले अब यहाँ सुन्नुहोस्, होइन सक्छौँ।
भनेको कङ्ग्रेस र एमालेको सरकार छ, सत्ता सञ्चालन यिनीहरूले गरिराखेका छन्, त्यसलाई लैजान, ड्राइभ गर्न, कानुन बनाउन केले रोकेका छ र भने?
अब तपाईँले जे प्रश्न गरिरहनु भएको छ त्यो प्रश्न मेरो पनि प्रश्न हो। कानुन बनाउनु पर्थ्यो र सिँगै राष्ट्रलाई त्यो हविगतमा हामीले लानु हुँदैन। यसले भोलि रेमिटेन्सदेखि लिएर विदेशी सहायतादेखि लिएर विदेशी अनुदानहरूदेखि लिएर तपाईँको चाहिँ नेपाली व्यापारीहरूले अन्तर्राष्ट्रिय जगतमा गर्ने व्यापार व्यवसायदेखि लिएर यी सबैमा इम्प्याक्ट पर्छ। त्यस कारणले गर्दा अहिले पनि मेरो आग्रह तपाईँकै यो टेलिभिजनबाट के आग्रह गर्छु भने सम्पूर्ण नेताहरूलाई तपाईँको यो कानुन बनाएर यसलाई ट्रान्सप्यारेन्ट ढङ्गले अगाडि जानका लागि चाहिँ कोसिस गर्ने मेरो आग्रह छ।
सुशासनमा भन्नुहोस् न, सुशासन आफू जोगिन पर्यो, आफ्नोलाई जोगाउनु पर्यो, विपक्षलाई न्याक्न पर्यो।
सुशासनमा, एकदम सुशासन। अनि यस्तो छ अब तपाईँको होइन यस्तो हो तपाईँको, यदि त्यो नगर्दाखेरि त राष्ट्रिय समस्या आउँछ।
यस्तो बेलामा तपाईँको आग्रह सुन्छ र भने?
भनेपछि तपाईँ राष्ट्रले चाहिँ तपाईँको कोही कतिपय तपाईँको अकुत सम्पत्ति राख्ने, अवैध सम्पत्ति राख्ने र कानुनभन्दा बाहिर जाने केही सीमित मान्छेहरूको स्वार्थको खातिर सिँगै राष्ट्रले यातना भोग्नु अथवा त्यसको सजाय भोग्नु त्यो पनि ठिक हुन्न नि त। त्यस कारणले गर्दा त्यसमा त अगाडि बढ्नु पऱ्यो,
कङ्ग्रेस एमालेको सरकार हेर्नुहोस् त जान्छ,
सबै अगाडि जानु पऱ्यो, जान्छ, त्यो त कोसिस गर्नु पर्छ, सबैले भन्नु पऱ्यो। है तपाईँ नहाँस्नुहोस् न, किनभने त्यो यो जनमत करेक्सन गर्नु पऱ्यो भने जनमत त ठुलो जनमत छ त
जनताले त भनिराखेको छ।
भनिरहेको छ, जनता पनि छ त, कार्यकर्ता नेताहरू पनि छन्।
भनेको भित्री रूपमा चाहिँ आङ गेलु शेर्पा चाहिँ यो सरकारको पर्फर्मेन्सप्रति चाहिँ त्यति सन्तुष्ट छैन, यसरी बुझौँ।
भने त्यसरी तपाईँको फ्ल्याटली यो पर्फमेन्स ठिक छैन, यो ठिक छ भन्ने पक्ष होइन। म तपाईँ के छ भने चाहिँ यो
यो सरकारलाई 10 मा तपाईँ कति नम्बर दिनुहुन्छ भन्नुहोस् त अहिलेको अवस्थामा?
होइन, अब अरू त उनीहरूले अहिले जे गरिरहेछ, जे प्रयत्न गरिरहेछ, त्यो प्रयत्न तपाईँ उहाँहरूले गरेको बेस्ट, त्योभन्दा अरू प्रयत्नहरू हुन सक्दैन। र अझ पनि तपाईँ के छ भने यो चाहिँ यो अहिले जुन जुन किसिमको चाहिँ तपाईँको आर्थिक अनुशासनको कुराहरू आए, वित्तीय अनुशासनको कुराहरू आए, यसलाई चाहिँ एउटा कानुन बनाएर व्यवस्थित गर्ने कुराहरू आए, ती कुराहरू चाहिँ गर्न सक्यौँ र चाहिँ तपाईँको चाहिँ के अरे यो कानुन बनाएर ग्रे लिस्टमा पर्नबाट हामीलाई रोक्न सक्यौँ, हामीले राष्ट्रलाई ग्रे लिस्टमा पर्नबाट रोक्न सक्यौँ भने त्यो एउटा चाहिँ तपाईँको ठुलो डिस्टिङसनै हुन्छ यो सरकारको मार्क्स पर्नुहुन्छ।
ओके ओके। अब त्यसो भए म यो सरकारबाट म अलिकता पार्टीतिर आउन चाहेँ।
भन्नुहोस् पऱ्यो।
तपाईँ पर्यटन विभागको प्रमुख पनि हुनुहुन्छ।
हजुर,
पर्यटनको कुरा अघि थोरै जोड्नुभयो भनेको पहिलाभन्दा पर्यटकहरू भित्री राखेका छन्, सङ्ख्या बढेको छ, यो सबै कुरा एउटा पाटो छ।
सङ्ख्या अलिकति बढेको छ।
तर पार्टी आन्तरिक जीवन चाहिँ अलिकता अप्ठ्यारो परिस्थितिमा छ भनेर भनिएको छ। 14औं महाधिवेशनपछि अब 15औं महाधिवेशनको तयारी नेताहरूले गरिराखेका छन् भनिएको छ। गुट उपगुटहरू चाहिँ यता र उता सिफ्ट हुने क्रम जारी छ भनेको पार्टी सन्चै छ।
होइन, यस्तो अब पार्टीभित्र गुट भन्दा पनि अलिकति अप्रिय शब्द हुन्छ, विचार समूहहरू निर्माण हुने, भत्किने, त्यसमा चाहिँ विभिन्न किसिमका समीकरण हुने, त्यो पार्टी जीवनमा हुने स्वाभाविक प्रक्रिया हो। नेपाली काङ्ग्रेसले पनि जे कुरा अहिले तपाईँले भनिरहनु भएको छ त्यो कुरो नेपाली काङ्ग्रेस 2003 सालमा स्थापना हुँदैदेखि नेपाली काङ्ग्रेसले पार्टीको आन्तरिक जीवनमा भोग्दै आएको कुरा हो। त्यसलाई चाहिँ नौलो रूपमा हामीले लिएका छैनौँ, त्यो स्वाभाविक हो एउटा कुरो। अब दोस्रो कुरो चाहिँ तपाईँको हामी 15औं महाधिवेशनको सङ्घारमा चाहिँ छौँ, तैपनि हामी कहाँ तपाईँको माथि नेताको स्वार्थ अथवा कार्यकर्ताको स्वार्थ भन्दा पनि एउटा टेक्निकल समस्या आएको छ। त्यो टेक्निकल समस्या के हो भने पार्टी अधिवेशन गर्नुभन्दा अगाडि हामीले पार्टीको यो क्रियाशील सदस्यहरू नवीकरण गर्ने र त्यसपछि नयाँ क्रियाशील सदस्यहरू बाँड्ने प्रक्रिया हुन्छ। त्यसमा अब हामीले के गऱ्यौँ भने पहिला पहिला पार्टीको अधिवेशन हुने वर्षमा चाहिँ क्रियाशील सदस्य बाँड्ने, अब नवीकरण बाँड्ने अनि त्यसपछि अधिवेशन गर्ने, त्यसपछि 5 वर्ष 4-5 वर्ष सुतेर बस्ने चलन थियो। तर अहिले चाहिँ हामीले करिब एक वर्षदेखि नै त्यो क्रियाशील सदस्यलाई, किनभने त्यो गर्दाखेरि क्रियाशील सदस्यहरू निर्वाचनमुखी, पार्टीको अधिवेशनमुखी, पार्टी कब्जा गर्ने नियतका साथ क्रियाशील सदस्यहरू बाँडे। जेन्युन कार्यकर्ता जो पार्टीको सङ्गठनमा लागेका छन्, जसले पाउनु पर्थ्यो उहाँहरूले पाउनु भएन। त्यस कारणले गर्दाखेरि चाहिँ बिच पिरियडभित्र गर्दाखेरि चाहिँ सङ्गठनमा जेन्युन मान्छेहरूले क्रियाशील सदस्यहरू पाउँछन् र सङ्गठनमा जो बस्न चाहन्छ त्यसले पाउँछन् र अधिवेशनमुखी चाहिँ क्रियाशील सदस्य हुँदैन भन्ने हाम्रो दृष्टिकोण थियो। तर अब त्यो क्रियाशील सदस्यलाई पोस्टपोन गर्दै यति साथीहरूले यति पर लगिदियो कि तपाईँ कतिपय ठाउँमा चाहिँ अहिले चाहिँ क्रियाशील सदस्य पुनर्नवीकरण भइसकेको स्थिति पनि छैन। अहिले पार्टीको चाहिँ एउटा विङ्स जो क्रियाशील सदस्य छानबिन गर्ने समिति छ, उहाँहरूले चाहिँ डेडलाइन दिइरहनु भएको छ, चैत मसान्त भन्नुभएको छ, कहिले के भनिरहनु भएको छ, तर के तलबाट काम भइरहेछ छैन। त्यस कारणले गर्दाखेरि अहिले अब पार्टीको अधिवेशन पोस्टपोन भयो भने चाहिँ टेक्निकल कुराहरूले पोस्टपोन हुने खतरा चाहिँ रहेको छ।
भनेको 84 अघि अधिवेशन हुने हो कि 84 पछि?
होइन, त्यो त अब होइन लक्षण त यस्तो छ, अब अलिकति समय चाहिँ तपाईँको अहिले क्रियाशील सदस्य नवीकरण र नयाँ वितरणको प्रक्रियामा अलिकति ढिलो भएको कारणले गर्दाखेरि समयमा होला भन्ने कुरामा चाहिँ अलिकति शङ्का उत्पन्न भइसकेको छ।
लक्षण के देख्नुहुन्छ?
तर अब त्यो चाहिँ सकेसम्म हामी छिटो अधिवेशन गर्ने पक्षमै छौँ, किनभने एउटा डेमोक्रेटिक एक्सर्साइज हो, पार्टीको नेतृत्व चयन हो र त्यो प्रयत्न हाम्रो तर्फबाट भइरहेछ।
संस्थापनले विचार, तपाईँले गुट नभन्नुहोस् भन्नुभयो, त्यो अलि उपयुक्त हुन्छ भन्नुभयो।
विचारसम्म विचारसम्म
विचार समूहलाई बाइपास गरेर आफ्नो मात्रै विचार लाद्नलाई पोखरामा एउटा प्रशिक्षण कार्यक्रम सुरु भयो हैन? किन त्यस्तो गरे?
त्यो यस्तो कुनै समूहगत कुरा त्यहाँ थिएन। त्यो चाहिँ यो नीति तथा प्रशिक्षण प्रतिष्ठान भन्ने एउटा संस्था चाहिँ तपाईँको चाहिँ सङ्गठन नेपाली काङ्ग्रेसको विधानत हाम्रो उपसभापति, सिनियर उपसभापतिको मातहतमा रहने एउटा विङ्स हो। जस्तो तपाईँको योभन्दा अगाडि विमल निधि दाई हुनुहुन्थ्यो त्यसको प्रमुखमा उपसभापतिको हैसियतले, अहिले पछिल्लो पटक पूर्णबहादुर खड्का प्रमुख हुनुहुन्छ। र उहाँहरूले के गर्नुभयो तपाईँको भने यो त्यसको चाहिँ फेरि तल जिल्लामा त्यही हो, सभापति जिल्ला सभापति हुन्छ, सिनियर उपसभापति फेरि त्यो तालिम प्रशिक्षण प्रतिष्ठानको प्रमुख हुने विधानमा त व्यवस्था त्यो छ। त्यस कारणले गर्दाखेरि यो उपसभापतिज्यूले जिल्ला जो प्रतिष्ठानका प्रमुख हुने उपसभापति र जिल्ला सभापतिलाई सबैलाई चाहिँ 77 जिल्लाको चाहिँ जिल्ला सभापति र चाहिँ उपसभापतिलाई भेला गरेर पोखरामा सुरु गरे हो। र त्यो एउटा पार्टीको विभाग हो, पार्टीको विभागले गरेको कार्यक्रम। उहाँ सभापति प्रमुख अतिथि हाम्रो चाहिँ पार्टी सभापतिजी जानुभयो, तर जिल्ला केन्द्रीय कार्य समितिलाई पनि उहाँले निम्तो गर्नुभएको थिएन। त्यो पक्ष विपक्ष भन्ने होइन, जस्तो म केन्द्रीय सदस्य छु तर मैले पनि निम्तो पाइनँ। अब धेरै पूर्व पदाधिकारीहरूले पाउनु भएन, उहाँहरूले त अस्ति मौखिक ढङ्गले हामी पूर्व पदाधिकारीलाई यहाँ बोलाइएन, मञ्च दिएन भने
चर्चा त विचार समूह विशेष गरेर शेखर समूहलाई चाहिँ बाइपास गरियो भनिएको छ।
त्यो होइन, त्यो त होइन। त्यसो भए त तपाईँको छ भने चाहिँ पार्टी महामन्त्रीहरूलाई प्रशिक्षकको रूपमा दुईजना महामन्त्रीहरू उहाँ जानुभएको हो, उहाँहरू पनि गेस्ट भएर जानुभएको होइन। गेस्ट भनेको पार्टी सभापति मात्र हुनुहुन्थ्यो र अरू केन्द्रीय सदस्यहरूलाई पनि तपाईँ चाहिँ त्यहाँ खबर गरिएको थिएन।
अब त्यसो भए सभापति शेरबहादुर देउबा यो अन्तिम कार्यकाल हो उहाँको, होइन? शेखरजी हुनुहुन्छ, यता अर्को समूह संस्थापन पक्षको विचार समूह भन्नुहोस्, तपाईँको भाषालाई नै सापट्टि लिइराखेको छु मैले, संस्थापन र इतर समूह विचार समूह र अर्को चाहिँ महामन्त्री द्वयको समूह। अब यहाँनिर महाधिवेशन आउनु पूर्व मिति नतोकिँदै अहिले म नै सभापति, मैले नै पार्टी हाँक्न सक्छु, मेरो अलि फरक हुन्छ, यस्तो हुन्छ भनेर चाहिँ हिँड्नु कतिको जायज हो? न नवीकरण भएको छ सदस्यता नवीकरण, न त्यसलाई सक्रिय सदस्यता नवीकरणको विषय छ, नयाँ नवीकरण नयाँ सदस्य बनाउनेको विषय, त्यो सबै थाँती राखेर म सभापति, म सभापति, म लड्ने हो, म हुने हो, म हो, मेरो ग्रुपमा यो हुन्छ, यसो हुन्छ भन्दै हिँड्नु यो कतिको जायज हो? कङ्ग्रेसभित्र के हो यस्तो?
खै अब म तपाईँले कसरी सोध्नुभयो, तर के चाहिँ सभापति भनेर घोषणा गरेर पत्रकार सम्मेलन गरेर आफ्नो सभापति क्यान्डिडेटको रूपमा चाहिँ घोषणा गरेको मैले सुनेको छुइनँ।
अप्रत्यक्ष रूपमा त देखिन्छ नि सर।
होइन, अप्रत्यक्ष रूपमा यस्तो हो, तपाईँको चाहिँ वो एउटा चाहिँ तपाईँको सभापतिको उम्मेदवारको हैसियतले म फेरि रिपिट हुन्छु भन्ने डाक्टर शेखरले कता कता भिडियो भन्नुभएको त्यो मैले सुनेँ। तर अरू नेताहरूले आफूलाई सभापतिको उम्मेदवार चाहिँ सक्छु
म पार्टी हाँक्न सक्छु, म बनाउन सक्छु, समूह विचारलाई मैले एक ठाउँमा एकत्रित गर्न सक्छु भन्नुको अर्थ म सभापति हुन्छु भने होइन र सर? त्यति पनि बुझ्दैन मान्छेले।
तर यस्तो हो, त्यसलाई अहिले नै फङ्सन गरेको भन्ने अर्थमा किन नलिउँ भने तपाईँको चाहिँ त्यो त्यहाँनिर आफ्ना कुराहरू सबै साथीहरूले राखिरहनु भएको छ र अहिले तपाईँ अफिसियली म क्यान्डिडेट हुँ भनेर कसैले भनेको स्थिति होइन।
भनेको गुट उपगुट चाहिँ के अरे विचार समूह चाहिँ कङ्ग्रेसमा छ होइन त?
त्यो छ, त्यो त मैले भने 3.5 सालदेखि थियो
3 सालदेखि थियो, त्यो अहिले चाहिँ चरममा छ कि
है, 3 सालदेखि नै थियो। तर अब त्योभन्दा अझ अहिले चाहिँ अलिक व्यवस्थित भयो। 3 सालमा तपाईँको के छ भने डाक्टर दिल्ली रमन रेग्मी र राष्ट्रिय काङ्ग्रेस हुँदाखेरि बीपी कोइराला उहाँहरू दुईवटा सेपरेट
कङ्ग्रेसले यसलाई सामान्य लिन्छ त्यसो भए?
लिन्छ, त्यसलाई धेरै जटिल रूपमा लिँदैन, किनभने त्यो एउटा डेमोक्रेसीमा हुने स्वाभाविक प्रक्रिया हो। त्यो त
अब त्यसो भए सत्तामा गइसकेपछि अन्तिम प्रश्न सर, तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, कङ्ग्रेसको साख बढेको छ या घटेको छ?
कङ्ग्रेसको साख चाहिँ तपाईँ त्यस्तो तपाईँले त्यो
भनेको 2079 सालको मङ्सिर 4 मा जनताले पहिलो दल बनाए होइन?
होइन काङ्ग्रेसको म यो पनि दाबी गर्दिनँ काङ्ग्रेसको एकदम साख रकेट स्पिडमा बढेको छ त्यो पनि म भन्दिनँ। तर के छ भने तपाईँको चाहिँ केही बेटर भएको छ भन्ने कुराको अनुभूति चाहिँ कहाँनिर भयो भने अस्ति हामीले उपनिर्वाचन गर्दै गर्दाखेरि पनि नेपाली काङ्ग्रेस फर्स्ट दलकै रूपमा हामीले देख्यौँ। तपाईँ देशभरिको करिब करिब तपाईँको हिमालदेखि तराईसम्म विभिन्न ठाउँमा चाहिँ चुनावहरू उपनिर्वाचनहरू भए। अब त्यो हिसाबले चाहिँ तपाईँको छ भने जनमत त्यस्तो घटेको होइन, जनमत चाहिँ बिस्तारै बढिरहेको छ भन्ने कुरा नै सङ्केत गरेको छ एउटा। अर्को चाहिँ के अहिले नेपाली काङ्ग्रेसले 100 दिने अभियान देशभरि चलायो, जस्तो म बैतडीमा थिएँ, हामी सबैले चलायौँ। त त्यो अभियानको क्रममा पनि हामीलाई अलिकति एउटा टास्क के थियो भने नेपाली काङ्ग्रेसले यो बिचमा गरेको निर्णयहरू, एक्लै चुनाव लड्ने निर्णयहरू, धेरैवटा निर्णयहरू नेपाली काङ्ग्रेसले गरेको थियो। त्यो निर्णयहरूलाई जनता र कार्यकर्ताको माझमा स्थापित गर्नु थियो। त स्थापित गर्दै गर्दाखेरि पनि तपाईँको निर्णयहरूप्रति काङ्ग्रेसले जुन लिएको बाटोहरू छ त्यो प्रति ठुलो आकर्षण जनतामा कार्यकर्तामा मैले देखेँ। त्यस कारणले गर्दाखेरि हाम्रो साख बढेकै छ, त्यस्तो घटेको भन्ने लाग्दैन।
धेरै धेरै धन्यवाद छ सर आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेसका पर्यटन विभागका प्रमुख आङ गेलु शेर्पा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।